फाइनली गाइज म स्याफ्रुबेसी बजार आइपुगेको छु। स्याफ्रुबेसी बजारमा पनि म रोकिन्न किनभने रात पर्न आँटिसकेको छ। सरासर जान्छु, भोलि फिर्दाखेरि यता घुसौँला है। अहिले चाहिँ सरासर इन्डिङ पोइन्टसम्मै जाउँ हामी। यो चाहिँ स्याफ्रुबेसी बजार। म पोहोर साल पनि यहाँबाट आएको थिएँ रुबी भ्यालीको यात्रामा। टुरिस्टहरूको रकझक राम्रो छ यतातिर। यहाँबाट रुबी भ्याली जाने बाटो र लाङटाङ राष्ट्रिय निकुञ्ज लाङटाङ ट्र्याक जाने बाटो छुट्छ। गाडीहरू त कति भित्रिँदैछ त यार नेपाल त। अघि बाटोमा मैले कतिवटा भेटिसकेँ, यहाँ पो लस्करै आउँदै रहेछ त फेरि नयाँ गाडीहरूको। बिस्तारै लैजाऊ नयाँ गाडी, बिस्तारी बिस्तारी लैजाऊ नयाँ गाडी, बिस्तारी। ए पुरै सेकेन्ड ह्यान्ड बनाएर पुऱ्याउने भयो यार। पुरै इभीहरू आउँदैछ चाइनाबाट इभीहरू। कति बेला पुग्छ हौ केरुङ नाका यहाँबाट? केरुङ नाका कति बेला पुगिन्छ?
बाइकमा त्यही 40 मिनट।
अझै 40 मिनट लाग्छ? नयाँ गाडी थोत्रै हुने रहेछ त पुग्दा त। के हो जाम छ त। धन्यवाद धन्यवाद। आफ्नो गाडी टन्नै भित्रिरहेछ। अस्ति काण्ड मचिएको गाडी यही हो कि के हो? कतिवटा गाडी चाहिँ अब ट्याक्स बढ्दैछ भनेर अगाडि भित्राएको भन्ने हल्लाहरू आइरहेछ नि त। गाडी जाम छ। ल अस्तिको न्युजमा चाहिँ कतिवटा गाडी आयात काण्ड है। गाडी पनि टन्नै आएको रहेछ नि त, आउनु पनि राख्ने ठाउँ नपाएर पाखाभरि बगरभरि छरपष्टै है नयाँ गाडीहरू। कर बढ्दैछ भनेर हतार हतार भित्राएको गाडीहरू भिरको मुनितिर होइन बगरतिर टन्नै छ गाडी। इभी सबै इभी। कोही चाइनिज अक्षरले के के लेखेर टालिदिरहेछ टन्नै। इन्डियाबाट आँप भित्रिए जस्तै भित्रेछ नि त गाडी त चाइनाबाट नेपाल यति बेला त ठाउँ छैन के राख्ने। ल होइन त गाडी कति भित्रेछ त होइन त। ल यसरी भित्रिएछ भने चाहिँ कति घोटाला भयो होला, कति घोटाला भयो होला। न्युजमा त्यसै आएको होइन नि। ल पाखैभरि नटेर होइन हिजो छ। हेलो के हो चाइनिज अक्षरमा चाहिँ कहाँसम्म जानु मिल्छ? यस्तो छ है केरुङ नाका चाहिँ। फाइनली साथीहरू म नेपाल र चीनको सिमाना रसुवा जिल्लामा अवस्थित केरुङ नाकामा आइपुगेको छु। नदीबाट पारिपट्टि सबै चीन, वारीपट्टि नेपाल।
अहिले साँझ परिसकेको छ, मैले होटलहरूको बन्दोबस्त गरेको छु नि, त्यही भएर म होटल खोज्न जान्छु। भोलि बिहान यस क्षेत्र आसपासको दृश्यहरू तपाईँलाई देखाउनेछु, म पनि हेर्नेछु। अहिलेलाई भने म लागेँ वासस्थानको खोजी गर्न। को हुनुहुन्छ यहाँ? लज पनि हो,
हो, तर प्याक भइसक्यो।
ठाउँ छैन है। आम्मामा, ठाउँ छैन क्या यहाँ त बस्नलाई। बाफ्रे बाफ्रे, खै त अलिकति प्याक छ त हौ। ए होटल होइन, रुम छैन यहाँ चाहिँ? हो र, एक्लै हो कि? ए कतिदेखि स्टार्ट हुन्छ यहाँ रुमको कस्ट?
2000 हो, 2000 हो रुमको।
हजुर, मिनिमम स्टार्टिङ 2000बाट?
त्यति नै हो।
ए फाइनली भाइ याङ हिला भन्ने होटल एन्ड लजमा चाहिँ रुम पाएको छ। यहाँ रुम पाउने एकदमै चर्को हुँदो रहेछ। मैले बाइकहरू पनि भित्र दिइसकेको छु। रुम नम्बर 102। ल सिङ्गल रुम पाउने एकदमै गाह्रो रहेछ यहाँ।
अल राइट गाइज, म चाहिँ खाना खाएर रुममा आइसकेँ। एउटा जानकारी तपाईँहरूले यो क्षेत्रमा आउँदै हुनुहुन्छ भने होटल चाहिँ अलिकति अगाडि नै बुक गर्नुहोला, किनभने इन्डियातिरबाट आउनुभएको गेस्टहरू म्याक्सिमम् हुँदो रहेछ, होटलहरू चाँडै प्याक हुँदो रहेछ। म धेरैवटा होटल चारेर बल्ल बल्ल एउटा होटलमा यो रुम पाएको। र अर्को कुरा चाहिँ यहाँ अलिकति होटलहरू एक्सपेन्सिभ छ, रुमहरू 2000बाट स्टार्ट हुन्छ भने खानाहरू पनि त्यो अनुसार अलिकति एक्सपेन्सिभ छ, पैसा अलिकति बढी नै बोकेर आउनु होला। आजको भिडियो यति नै, भोलि म यो क्षेत्र आसपासको भिडियोहरू बनाउँछु, तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नुहोला। Bye bye.